छठ पर्व। प्रकृति माता पृथ्वीलाई छठी माई र ऊर्जाका आधार देव अर्क वा सूर्य सम्मानको पर्व छठ मूल रूपमा तराई क्षेत्र र मुलुकका विभिन्न भागमा श्रद्धा, भक्ति र निष्ठाका साथ मनाइन्छ। शरद ऋतुमा मनाइने पर्व छठका अवसरमा जनकपुर धाम, जलेश्वर, वीरगञ्ज, बुटवल, नेपालगञ्ज शहरका साथै कोशी, कमला, जलाद, तिनाउ लगायतका नद नदी, तिनका किनार, काठमाडौँ उपत्यकाका बागमती, विष्णुमतीका तट, पोखरी र जलाशयहरूमा भक्तहरूको भिड लाग्दछ। छठका बेला जनकपुर धामका गंगासागर, धनुष सागर, अर्गजासरका साथै 32 पोखरीमा छठ घाट बनाई सूर्यदेवको पूजा आराधना गरिन्छ। गंगासागरको पूजा अझ विशेष हुने गर्दछ। छठ पर्व कार्तिक शुक्ल पक्षको चतुर्थीदेखि सप्तमी तिथिसम्म 4 दिन मनाइन्छ। सूर्यको पूजा गरिने यो पर्व अत्रि ऋषिकी पत्नी अनुसुयाले आरम्भ गरेको उल्लेख छ। साथै पाँच पाण्डवकी पत्नी द्रौपदीले पनि यो पर्व मनाएको शास्त्रहरूमा उल्लेख छ। घर घरमा सूर्यको वरदान प्राप्त होस् र रवि किरणको प्रभावले आरोग्य, उर्वरता, समृद्धि तथा श्रीवृद्धिले लोकवासी सुखी रहून् भन्ने कामनाले सूर्य सम्मानको पर्व छठ मनाउने परम्परा छ। यो पर्व षष्ठी तिथिमा मनाइने हुँदा षष्ठी षष्ठ हुँदै छठ भएको बताइन्छ। छठलाई कतै डाला पर्व पनि भन्ने गरिन्छ। यस पर्वमा डालामा फलफूल सजाई पूजा आजा गरिने हुँदा यो डाला पूजाको पर्व पनि बन्न पुगेको छ। छठको पहिलो दिनलाई नहाय खाय वा नुहाएर तनमन शुद्ध गरी खाना खाने गरिन्छ। यस दिनदेखि व्रतालुहरूले छठी माईप्रति श्रद्धा भक्ति राखी शुद्ध शाकाहारी आहार गरी विशेष निष्ठापूर्वक पर्वको थालनी गर्दछन्। छठको दोस्रो दिनलाई खरना भनिन्छ। यस दिन दिनभर उपवास बसी साँझ कुलदेवताको पूजा गरी खीर खाएर उपवास तोडिन्छ। छठको अवधिमा व्रतीहरूले नुन, लसुन, प्याज नखाई माता छठी माई र सूर्य भगवानको आराधना गर्दछन्। तेस्रो दिन व्रतीहरूले स्थानीय देवताको पूजा गरी छठका बेला देवतालाई चढाउन घिउ, दही, गहुँको पिठोबाट बनाउने विशेष परिकार ठेकुवा तयार पार्दछन्। केरा, उखु, नरिवल लगायतका फलफूलका साथै छठ पूजामा प्रयोग गरिने अन्य परिकार समेत तयार पारी डालामा भरिन्छ। मुख्य गरी महिलाहरू नै छठका व्रती हुने गरे पनि पूजा सामग्री सहितको डालो लिएर पुरुषहरू नदी किनार तथा जलाशयमा जाने गर्दछन्। साथमा महिला व्रतीहरू पनि श्रृङ्गार पटार गरी गरगहना र सौभाग्य सूचक आभूषण लगाई नदी किनार तथा जलाशयहरूमा पुग्दछन्।
छठ घाट वा जलाशयमा स्नान गरी साँझ अस्ताउँदै गरेका सूर्यलाई पहिलो अर्घ्य दिइन्छ। पहिलो अर्घ्य दिएपछि छठ घाटमा दीप मालिका गरी रातभर भजन कीर्तन गरेर जागराम बस्ने चलन छ। यो रात बडो आकर्षक र रङ्गीन बनाइन्छ। व्रत बस्ने व्यक्ति, तिनका आफन्त परिवारजनका साथै छठको शोभा सुन्दरता हेर्न दुनियाँका दाजुभाइ तथा परपाहुना र पर्यटकहरू छठ घाटमा झुम्मिने गर्दछन्। केराका घरी, उखु, अन्य फलफूल, मिठाईका प्रसाद, तोरण, बत्ती, धूप, आरती, भजन कीर्तनले जलाशय जाज्वल्यमान देखिन्छ। कतिले त रातभर जलमा शरीर डुबाएर भगवानको भक्ति गर्दछन्। यसरी गरिने स्नान, पूजा र समर्पण भावले छठ घाट शोभायमान बन्दछ र सजिन्छ। यो साँझ सजावट र देवभक्तिमा सबै सहभागी भई छठ मनाउँछन्। चौथो दिन एका बिहानै छठ घाटमा सपरिवार भेला भई उदाउँदै गरेका सूर्यलाई दुध, दही, दुबो, कुश र जल मिसाई बनाइएको अर्घ्य वा नदीको शुद्ध जलले जलार्घ दिन व्रतालुहरू बडो उत्साहका साथ प्रतीक्षा गरेर बस्दछन्। बिहानको स्नानपछि जब पूर्वी आकाशमा सूर्यले लालिमा छर्दछन्, सबै सूर्य दर्शनमा लालायित देखिन्छन्। क्षितिजमा उषा किरणले सजिएका सिन्दुरी रङमा अरुणोदयको गोल मुहार देखिन्छ। दुनियाँ पुलकित भई आदित्यको आगमनलाई स्वागत गर्दै भास्करको वन्दना गर्दछन्। अङ्खरा कलशबाट जलधारा बगाई प्रभाती भानुलाई अर्घ्य दिइन्छ। आफ्नो मनोकांक्षा पूरा होस् भनी सूर्यसँग प्रार्थना गरिन्छ। व्रतीहरूले बडो उत्साहका साथ गरेको व्रत रवि दर्शनपछि पूरा भएको, सफल हुन पुगेको सम्झेर प्रसन्न मुद्रामा माता छठी माईको गीत गाउँछन्। व्रत सफलता र पूर्णताको हर्षमा निधारभरि टीका लगाउँछन्, अरूलाई लगाइदिन्छन्, शुभकामनाको आशिष लिन्छन्, दिन्छन्। यो रमाइलो घडीमा पक्षीहरू पनि पोखरीमा उडिरहेका हुन्छन्। अनि आपसमा प्रसाद वितरण गर्ने र आफूले पनि छठी माईको प्रसाद ग्रहण गरी छठको व्रत सम्पन्न गरिन्छ। नदी किनारमा भेला भएका आफन्त तथा श्रद्धालुहरूलाई समेत प्रसाद वितरण गरी हर्षोल्लासपूर्वक छठ पर्वको शुभकामना आदान प्रदान गर्ने गरिन्छ। तेज रश्मिका स्रोत सूर्य पूजाको पर्व छठ मिथिलाञ्चलको मौलिक चाड हो। सूर्यवंशी राजाले राज्य गरेको यस भूमिमा सूर्य सम्मान स्वाभाविक पनि छ। सूर्य संसारका जनक भनेर जगतले मानेको छ। सूर्यकै उपासनाले जनकमा प्रज्ञा प्राप्त भएको र याज्ञवल्क्यको वेद विद्यामा पनि सूर्यकै अनुकम्पा रहेको हुँदा मिथिला राजधानी जनकपुर धाम सूर्योपासनाको तीर्थस्थल नै हो। जनकपुरमा विदेही राजा जनक, याज्ञवल्क्य, गर्ग, गार्गी, अष्टावक्र जस्ता विद्वान विदुषी बीच हुने शास्त्रार्थ र जीवन दर्शनको प्रयोग देखेर कतिपय ऋषिगण यहाँ आउने गर्दथे। गौतम रहुगण यही कारणले सदा निरा नारायणी तरेर जनकपुर पुगेका थिए।
यो भूमि हिमाली उपमहाद्वीपको उत्तम सभ्यता केन्द्र भएर नै जगतजननी सीताको जन्म पनि यहीँ भएको थियो। मिथिला नरेशको राज्य विधि र प्रजापालन देखेर देवदेवादिहरूका साथै भगवान महादेव पनि प्रसन्न भएका प्रसङ्गहरू छन्। त्यही भएर महादेवले राजा जनकलाई आफ्नो शिवधनु पनि राख्न दिनुभएको पौराणिक कथन छ। जनकपुरको तत्कालीन सभ्यता र सूर्य सम्मानको संस्कृति झल्काउने पोखरीहरू आज पनि यस नगरीका सम्पदा भएर रहेका छन्। जनकपुर धाममा विगतको विशारद बोल्ने थुप्रै पोखरीहरू छन्। तिनीहरू राजा जनक र जगतमाता सीताको जीवनीसँग पनि सम्बन्धित छन्। जनकपुरलाई जलले सजाएर पुरै जलदेन र गङ्गाजीको आशीर्वाद लिने गरी राजा जनकले यहाँ गङ्गा सागर, धनुष सागर, अर्गजा सर, दशरथ सर लगायतका पोखरी बनाएको पाइन्छ। यी पोखरी त्यति बेला पनि जनकपुरका जननी थिए र आज पनि जनकपुरलाई शीतल, शान्त र उर्वर बनाउने आधार बनेका छन्। महत्त्वपूर्ण पर्वमा स्नान दानका तट बनेका छन्। छठका बेला साझा घाट बनेका छन्। छठका अवसरमा मात्र होइन, आज भोलि त जनकपुर धामको गङ्गा सागरमा दिनहुँ महागङ्गा सन्ध्या आरती गर्न थालिएको छ। माता सीताका साथै गङ्गाजीको पूजा आराधना गरी यहाँ आरती थालिएपछि जनकपुरवासी प्रसन्न देखिन्छन्। यो आरतीले जनकपुर धामको आकर्षण थपिदिएको हुनाले यहाँ आउने पर्यटकको सङ्ख्या पनि बढिरहेको बताइन्छ। महागङ्गा आरतीले गर्दा जनकपुरको जागृति जीवन्त बनाइदिएको पनि महसुस गरिएको छ।
जनकपुर धार्मिक आस्थाको केन्द्र पनि हो। यसले जनकपुरको महात्म्यमा जुन भनिएको छ धार्मिक आस्थाको केन्द्र, यो जनकपुरवासीको प्रतिष्ठा बढ्छ र जल संरक्षण, यो प्रकृतिको पूजा हो महागङ्गा आरती। पञ्चतत्व जुन छ, जल, जमिन, अग्नि, वायु, आकाश, यो सबै सङ्कटमा हो र यसको संरक्षण प्रकृतिको संरक्षण हो र प्रकृतिको संरक्षणको सन्देश हो महागङ्गा आरती। जनकपुरको पवित्र सरोवर गङ्गा सागरमा जलकी देवी गङ्गा माता र धरतीकी देवी सीता माता संयुक्त आरती हो गङ्गा माता र सीता माताको। त्यसकारण यो अद्भुत आरती हो र यो संसारमा दुईटै महत्त्वपूर्ण देवीको संयुक्त आरती जनकपुरको पवित्र सरोवर गङ्गा सागरमा मात्रै देखिन्छ। त्यसकारण यो आकर्षणको केन्द्र हो धार्मिक पर्यटकको लागि।
अरूबेला साँझ मात्र गरिने यो आरती छठका अवसरमा भने साँझ अस्ताउँदै गरेका सूर्यको सम्मानमा र भोलिपल्ट उदाउँदै गरेका दिवाकरको स्वागतमा समेत गर्न थालिएको छ। माता सीताको जन्मस्थलमा गरिएको यो आरती र छठको आकर्षणले विश्वलाई नै लोभ्याउने अपेक्षा यहाँका स्थानीयको छ।
आउने दिनहरूमा जनकपुर धाम उपमहानगरपालिकाको छठ अति उत्तम छठ हुन्छ र यसले चाहिँ विश्वभरिलाई नै लोभ्याउने किसिमको छठ पर्व हामी चाहिँ योजना अनुसार चाहिँ हामी तयार गर्न सफल हुन्छौँ। किनभने यहाँ लगभग लगभग जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत 100 पोखरी छ र त्यो 100 पोखरीमा करिबन 90% पोखरीमा छठ हुन्छ।
प्रकृति माता र भगवान सूर्यको पूजा आराधना गरिने छठ पर्व मुख्य गरी तराईवासी हिन्दू धर्मावलम्बीहरूले मनाउने परम्परा भए पनि आजभोलि यो पर्व उपत्यका तथा पहाडी समुदायका साथै अन्य धर्मावलम्बीहरूले पनि उत्तिकै श्रद्धाका साथ मनाउन थालेका छन्। इस्लाम धर्म संस्कृति मान्ने व्यक्तिहरूले पनि यो पर्व मनाएका छन्। हिन्दू बौद्धमा त यो सर्वत्र फैलिँदैछ। सूर्य सम्मानको संस्कृति संसारका धेरैजसो सभ्यतामा प्रचलित छ। सूर्य सबैका प्रत्यक्ष देवता मानिन्छन्। इजिप्ट केन्द्रबाट फैलिएको मिश्र सभ्यतामा पनि नाइललाई सूर्यको वरदान मानी पूजा गरिन्छ। यहुदी समुदायमा पनि सूर्य सम्मानको परम्परा भेटिन्छ। वैदिक सभ्यतामा त सूर्यलाई प्रत्यक्ष देवता भनी मन्त्र रचिएको छ। संसारमा जताततै सूर्य सम्मानको संस्कार पाइन्छ। सूर्यले नै शक्ति र सन्तान दिने उल्लेख भएकाले दुनियाँले आज सन्तान प्राप्तिका लागि खुला दिलले सूर्यको उपासना गर्ने र छठको व्रत बस्ने गरेको पाइन्छ। सूर्यको व्रत उपासना गर्नाले चर्मरोग नलाग्नुका साथै आयु आरोग्य प्राप्त भई आफू र आफ्नो परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। तराईका नदी किनार र जलाशयबाट सुरु भई उत्तरी भेगमा समेत प्रसारित भएको छठ पर्वले मुलुकमा देशवासी बीच सद्भाव फैलाएको छ।
यस्तो पर्व हो जो सद्भावको प्रतीकको रूपमा यो पर्वलाई हामी मनाउने गरेका छौँ। विभिन्न आस्था राखेर यो पर्व मनाउने गरेका छौँ र यो पर्व राष्ट्रिय रूप चाहिँ धारण गर्दैछ। पहिले त खास गरेर मधेसमा हुने गरेको थियो, अब यो देशभरि नै यो छठ पर्वको चाहिँ विस्तार, यो संस्कृतिको विस्तार भइरहेको छ। यो सुखद कुरा हो र यो पर्व यस्तो पर्व हो जुन पर्वमा कुनै प्रकारको सामाजिक विभेद यो पर्वमा तपाईँ देख्नुहुन्न। सबै वर्ग, सबै जात, सबै धर्म, के अरे यो हिन्दू धर्मका सबै जात जातिका मान्छेहरू सँगै बसेर चाहिँ पर्व मनाउने गरेको छ। योभन्दा ठुलो सद्भाव अर्को पर्वमा तपाईँ पाउनुहुन्न।
काठमाडौँ, पोखरा लगायतका नगरमा पनि मनाइने छठ क्रमशः राष्ट्रिय पर्व बन्दै आएको छ। छठले कुनै पनि विभेद नराखी जल सम्पदाले सबै जनतालाई स्वागत गरे झैँ गरेको छ। जगदम्बाको भूमि नेपालमा बस्ने सबैलाई यहाँको जमिनले आधार दिएको छ, जलले जीवन दिएको छ, यहाँ पोखिने रवि किरणले सबैलाई उज्यालो दिएको छ, ऊर्जा उपलब्ध गराएको छ। यो विराट वरदान पाएका जनतामा साँघुरोपन कहाँ रहन्छ र? आफूबीच मात्र होइन, यहाँका जनता त विश्वजनलाई पनि अतिथि मानेर स्वागत गरिरहेका छन्। तीर्थको देशमा कोही पर हुँदैन। पर्यटक अभ्यागत त हाम्रा पाहुना हुन्, देवता समान पूज्य छन्। त्यसैले नेपालको पर्व प्रचलन र तीर्थ संस्कृति भनिरहन्छ, अतिथि देवो भव।